दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। संवादमा कृषि यो कार्यक्रममा हामी हरेक हप्ता यसै समयमा आएर कृषिसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। हामी सबैजनाको नेपालीहरूको अहिले आशा र भरोसाको केन्द्रबिन्दु भनेको कृषि रहेको छ। हामीले हाम्रो अर्थतन्त्रलाई माथि उठाउने हो भने अब कृषिलाई मजबुत बनाउनुपर्छ भन्ने कुरा पनि अब दुईमत नभएको एउटा शाश्वत सत्य बनिसकेको छ। त्यसो भए अहिलेको परिस्थितिमा हामीले कृषिलाई कसरी उपयोग गर्ने, कृषिमा कसरी ध्यान दिने अनि आगामी दिनमा कसरी योजनाहरू बनाउने, कतै हामीले निर्माण गरेका हाम्रा संरचनाहरूमा पनि फेरबदल गर्नुपर्छ कि कृषिको सन्दर्भमा, यो विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। जसका लागि हामीसँग एकजना विज्ञ हुनुहुन्छ जसले लामो समय नेपाल सरकारको सेवा गरेर अहिले सेवानिवृत्त हुनुभएको छ। उहाँ हुनुहुन्छ शिवसुन्दर श्रेष्ठ, जो कृषि विभागका पूर्व महानिर्देशक हुनुहुन्छ। आउनुहोस् कुरा गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार, धन्यवाद।
ओभरअल विकासमा, डेभलपमेन्टमा, अर्थमा अर्थात् आर्थिक क्षेत्रमा हाम्रो जस्तो देशमा कृषिले के कस्तो असर पार्छ, हाम्रो जस्तो देशको परिवेशलाई लिएर कुरा गर्ने हो भने ओभरअल भनिदिनुहोस् न सुरुवातमा।
कृषिको अहम भूमिका छ र हामीले आफ्नो जनसङ्ख्या, आफ्ना जनसङ्ख्यालाई पालन पोषण गर्नको लागि कृषि नै चाहिन्छ। जतिसुकै धनी होस् या गरिब होस् देश, तर आफ्नो पेट पाल्नको लागि त्यो कृषिकै उत्पादनमा आधारित हुन्छ। र यो एउटा यस्तो क्षेत्र हो जसमा कि बढी से बढी हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, आत्मनिर्भरतामा हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले यसले प्राथमिकता जसरी पाउँदै गयो त्यो हिसाबमा कार्यान्वयन स्थितिमा त्यति नभएको कारणले आज हामीलाई यो अवस्था आएको देख्छु। विगतमा हामी धान निर्यात गर्थ्यौँ, अब आयात गर्ने स्थितिमा गयौँ। यो एउटा ठुलो च्यालेन्ज हो, एउटा चुनौती छ यस कृषिमा। र अहिले साँच्चै भन्ने हो भने यो कोभिड-19 को सिचुएसन जुन अहिले हामीहरूले अलिकति भोगिराखेका छौँ, हुन त विश्वले नै भोगिराखेका छ, त्यसमा चाहिँ अझै कृषिको महत्त्व बढी टटकारो रूपमा देखा परेको छ। बजेटमा पनि धेरै कुराहरू यसमा इन्कार गरेका छ, तर यसलाई कार्यान्वयन स्थितिमा जाँदाखेरि हामी कति इमान्दारीपूर्वक अगाडि बढ्छौँ भन्ने चाहिँ यसले चाहिँ यसमा निर्भर गर्छ जस्तो मैले अहिले सरस्वती हेर्दा लाग्छ। हालाकि अहिले अर्को चुनौती हामीलाई के परेको छ भने धेरै जस्तो अब लाखौँमा बाहिरबाट बाहिर गएका हाम्रा जनशक्तिहरू भित्रिने अवस्था छ, आउने अवस्था छ।
हो हो
उनीहरूलाई खास गरिकन यो कृषि क्षेत्रमा र जति पनि विदेशमा गएर काम गरेका छन्, मैले केही व्यक्तिहरू यसो भ्रमणको सिलसिलामा पनि भेटेको छु, उनीहरूको कस्तो छ भने वर्क is worship भन्ने कन्सेप्टमा उनीहरूले काम गरिरहेछ। देश विदेशमा बाहिर गएर धेरै हार्डसिपमा काम गरिरहेछ र कतिपयले यति राम्रो स्किल डेभलप गरेका छन् र सिप यति उनीहरूले आर्जन गरेका छन्, त्यो सिप चाहिँ हामीले उनीहरू फर्किसकेपछि आफूले ग्रहण गर्न सक्यौँ, उनीहरूलाई कार्यान्वयनमा गर्न सक्यौँ भने धेरै हदसम्ममा हामीले कृषिको योगदान यो देशलाई मिल्छ र आवश्यकता पनि छ। अहिले हामीले हेर्ने हो भने यो सरस्वती विभिन्न अध्ययनले पनि देखाएको छ, करिब करिब 40% जमिन जग्गा बाँझो छ।
हो
हेर्नुहोस् यो विडम्बना, त्यो बाँझो जग्गालाई मात्रै जसले सिप आर्जन गरेर आएका छन् र उनीहरूले मेहनत गर्ने एउटा सिको सिकेका छन्, त्योलाई हामीले यदि उनीहरूलाई कार्यान्वयनमा उनीहरूलाई दिन सक्यो, जिम्मेवारी दिन सक्यो भने रोजगारीको हदमा जति पनि हामीले सिप रोजगारी वृद्धि गर्ने भनेका छौँ त्यसमा धेरै हदसम्म हामीले उपलब्धि हासिल गर्न सक्छौँ र यो ठुलो योगदान हुन्छ राष्ट्रको लागि जस्तो मैले महसुस गरेको छु।
हजुर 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 हजुर। अब अहिले कोभिड-19 को कारणले गर्दा हामी सबैजना समस्यामा छौँ होइन। अब अहिले कृषकहरू एकदमै ठुलो मारमा हुनुहुन्छ।
हजुर
उहाँहरूको उत्पादन चाहिँ अब बजारमा आउन सकिरहेको छैन, बजारमै नआइकन खेर जाने अवस्था पनि भइरहेको छ होइन। अब त्यसै गरी उपभोक्ताले पनि चाहे जसरी किनेर खान सक्ने अवस्था छैन।
हजुर,
यो अहिलेको समयलाई चाहिँ कसरी सदुपयोग गर्नु पर्ला, उपयोग गर्नु पर्ला? अहिलेको समयमा कृषकहरूका ती उत्पादनले बजार पाउन र उपभोक्ताले पनि ती उत्पादनहरू पाउनको लागि चाहिँ के कसरी योजनाहरू बनाउनु पर्ला, के गर्न सकिन्छ भनिदिनुहोस् न।
जति पनि स्थानीय स्तरमा जुन सरकार छन्, त्यहाँ सहकारी संस्थाहरू छन्, त्यहाँ कृषक समूहहरू छन्, उनीहरूले एउटा केही चाँजोबाजो मिलाएर उत्पादनलाई बजार स्तरसम्म पुर्याउने स्थिति बनाउनु पर्थ्यो। र केही हदमा अहिले कृषि एम्बुलेन्स सुरु गरौँ न भनेर केही युवाहरूले क्लबहरू मिलेर केही ल्याएका छन्, तर पनि त्यो पर्याप्त मात्रामा छैन। यो हाम्रो विडम्बना हो। किसानलाई हामीले हँसिलो यदि देख्ने हो भने, किसानको आफ्नो परिश्रमको फल दिने हो भने यो नितान्त जरुरी छ। हामीले यो बजार व्यवस्था मिलाउन सकेनौँ, सकेका पनि छैनौँ। अझै अझै यसको लागि समय कुनै भड्केको जस्तो त देख्दिनँ। अझै पनि हामीले यसलाई राम्रोसँग व्यवस्थित गर्न सक्यो भने कृषकले अझै पनि योगदान दिन सक्छन्।
जस्तै लकडाउनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यहाँले एउटा नयाँ टर्म्स भन्नुभयो कि कृषि एम्बुलेन्स भनेर सुरु गर्न सकिन्छ। कृषि एम्बुलेन्स भनेको के हो, यसलाई कसरी परिचालन गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ भनिदिनुहोस् न।
अहिले अब यो 5 नम्बर प्रदेशमा केही साथीहरूले गर्नुभयो, मैले चाहिँ सराहनीय मानेको छु कि कृषि एम्बुलेन्स भनेर अब गाडीमै यसो एम्बुलेन्स भनेर दिएर त्यसमा चाहिँ कृषकको उत्पादनहरू ल्याइदिने र उनीहरूले चाहिँ उचित मूल्य पनि पाउने र उपभोक्ताले पनि उचित मूल्य पाउने गरिकन त्यो बजार व्यवस्थालाई लिङ्क गरेको हो। वास्तवमा त्यो चाहिँ एउटा दिगो रूपमा सहकारी संस्थाले होस् अथवा अरू पनि एग्रो इन्डस्ट्रिजहरू यो भनौँ न स्थानीय स्तरमा पनि केही सहुलियतहरू गरेर गर्न सकेको भए हुन्थ्यो। अब कति पूर्वाञ्चलमा देखेँ ट्र्याक्टरहरूमा पनि गरेर किसान आफैले, बाह्रको किसानले अहिले पनि देखेँ माछाहरू अब घर घरमा म पुर्याउँछु भनेर उसले आफूले हार्भेस्ट गरेर तरकारी र माछाहरूलाई घर घरमा पुर्याउँछु भनेर पनि लगे। तर के छ भने उनीहरूले सबै किसानले यो गर्न सक्दैन। मार्केटको व्यवस्थाहरू, बजार व्यवस्थालाई सरकारको इन्टरभेन्सन, सरकारको केही न केही त्यहाँ चाहिँ फेसिलिटेसनहरू चाहिन्छ।
जस्तै वैदेशिक रोजगारीमा रहेका लाखौँ युवाहरू पनि अब स्वदेश फर्किने निश्चित भएको छ होइन।
हजुर हजुर
अब आगामी दिनका लागि त्यसरी योजना बनाउँदाखेरि कसरी योजना बनाउनु पर्ला नेपाल सरकारले? आगामी दिनका लागि कसरी योजना बनाइयो भनेदेखि चाहिँ कृषिले रोजगारी पनि दिन सक्छ, अर्थतन्त्रमा ठुलो सहयोग पनि गर्न सक्छ। आगामी दिनका योजना कस्ता हुनुपर्छ? अहिलेदेखि त्यो सोचेनौँ भने त ढिला हुन्छ फेरि होइन।
सिप आर्जन गरिसकेका जुन व्यक्तिहरू बाहिरबाट आएका छन् र खास गरी जहाँ बाँझो जमिन छ त्यसमा पनि एउटा सहकारी खेतीको पनि कुरा आएको छ। कन्ट्र्याक्ट फार्मिङ भनेका छौँ, सहकारी खेती भनेका छौँ, या लिजमा लिएर पनि खेती गर्ने भन्ने कुराहरू आएको छ। यस्तोमा उहाँहरूलाई संलग्न गराउन सकियो भने एउटा रोजगारी पनि हुने, उहाँहरू पनि त्यसै आएर हल्लिएर बस्नुपर्ने अवस्था पनि नहुने र उचित प्रयोग पनि हुने, उचित उहाँहरूको व्यवस्था पनि हुन सक्ने जस्तो लाग्छ। त्यसकारण हामीले ती व्यक्तिहरूलाई जहाँसम्म अहिले त हामीले एयरपोर्टमै उहाँहरू आउनुहुन्छ या कहीँबाट आउँदाखेरि एउटा त एप्स डेभलप गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले कुन कुन कस्तो कस्तो सिप हासिल गर्नुभयो, तपाईँहरूलाई हामीले आफ्नो आफ्नो देशमा स्वागत गर्छौँ र तपाईँहरूले कुन कुन विषयमा यसरी सिप हासिल गर्नुभएको छ, तपाईँको योजना सानो स्केलमा भए पनि कसरी गर्न सक्नुहुन्छ भन्ने छ भने त्यस्ता व्यक्तिहरूलाई त्यो एप्सको माध्यमबाट हामीले सुरुमै ल साथीहरू, भाइहरू, बहिनीहरू, तपाईँले यो सिप सिक्नु भएको रहेछ भने हामीहरूले यो सहयोग तपाईँहरूलाई दिन्छौँ। र अर्को कुरा के छ भने केही न केही उहाँहरूले पनि धन आर्जन गरेरै आएको हुनुपर्छ र उहाँहरूलाई सम्पूर्ण रूपले सरकारबाट सहयोग दिनुपर्छ जस्तो मैले चाहिँ ठान्दिनँ। र उहाँहरूलाई चाहिँ के छ भने एउटा बाटो देखाउने एउटा मोडेलहरू यो किसिमले तपाईँहरूले गरिदिनुहोस् भनेर एउटा एप्स डेभलप गरेर इन्ट्री उसमै फर्ममा, ताकि हरेक उसमा अहिले त आइसिटीको जमाना छ, हरेक त्यो एप्सहरू डेभलप गरेर डिस्प्ले गरेर पनि ट्रेस आउट गर्न सकिन्छ। र त्यो गर्न सक्यो भने उहाँहरूले पछि गएर उहाँहरूलाई पत्ता लगाउनु, ट्रेस आउट गर्न समय लाग्ला, त्योभन्दा पहिला नै यस्ता यस्ता व्यक्ति हामी कहाँ यसरी इन्ट्री भएका छन्, आउनुभएको छ, स्वागतसहित उहाँहरूलाई यो काम लगाउँदाखेरि के हुन्छ भनेर यदि हामीले यसरी यो व्यवस्था गर्न सक्यौँ भनेदेखि मलाई सबभन्दा राम्रो उत्तम उपाय होला कि जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर, हामीले आगामी दिनमा कृषिका लागि यी योजनाहरू बनाउनुपर्छ भन्दै गर्दाखेरि आइसिटीको कुरा पनि यहाँले गर्नुभयो होइन, एप्स बनाउने, त्यसपछि युवाहरूलाई त्यसमा परिचालन गर्ने भन्ने कुरा गर्नुभयो।
हजुर हजुर,
हाम्रो देशमा इन्टरनेटको सुविधा के कति छ भन्ने कुरातिर पनि ध्यान दिनु पऱ्यो नि होइन? त्योभन्दा अगाडि हामी इन्टरनेटको पहुँचमा कति मानिसहरू छन् भन्ने कुरा अनुसन्धान नगरिकन गयौँ भने त कतै पछाडि पर्छौँ कि कतै त्यो फेलियर हुन्छ कि?
हामीहरूको अब 753 गाउँपालिकासम्म एक्सेस होला भनेर भन्नु खोजे होइन, तर धेरै ठाउँमा इन्टरनेट एक्सेसहरू छ। आजकल त अहिलेको यो लकडाउनमा मैले जहाँ महसुस गरेको छु कि अहिले कति नचिनेका साथीहरू पनि फेसबुकमा यसरी यो इन्टरनेटमा कनेक्ट भइसकेको रहेछ।
हो।
किनभने इन्टरनेटको फेसिलिटी अहिले राम्रो छ, यो सराहनीय पनि छ र यो गर्दै जाउँ, बढाउँदै जाउँ, बरु इन्टरनेटलाई अलिकति हामीले सब्सिडाइज गरेर लोकल लेभलमा पनि राम्रोसँग हुन सक्ने किसिमले गराउनु चाहिँ जरुरी देख्छ। किनभने हामीले day to day, face to face, यो व्यक्ति टु व्यक्ति नै सम्पर्क गरेर सकिने स्थिति पनि छैन।
हो।
त्यसकारण यो एप्सले पनि जसरी अहिले कोभिड-19मा पनि एप्सहरू अलि डेभलप गरेर केही सहुलियत भएको छ भनेको मतलब त उनीहरूले पनि त यसलाई रेस्पोन्स गरिरहेछ र किसानहरूले पनि फेरि के छ भने रिसेप्टिभ पनि भइरहेछन्। टेक्नोलोजीहरू अलिकति अब इलेक्ट्रोनिक मिडियाहरूबाट लिन सक्ने लिने एउटा बानी पनि यिनीहरूले बसाल्दैछन्। बिस्तारै यो पनि बानी बस्छ कि भन्ने चाहिँ मेरो आफ्नो सोचाइ हो। हामीले यसलाई चाहिँ यही the only solution भनेर भन्नु चाहिँ खोज्या होइन, यो एउटा एक माध्यम चाहिँ हुनसक्छ जसले कि के छ भने समय खेर नजाओस्, पहिले नै कहीँ ट्रेस आउट गर्न सकिन्छ, त्यसलाई समावेश गर्न सकिन्छ, परिचालन गर्न सकिन्छ भनेदेखि सो मच सो बेटर भन्नु चाहिँ खोजेको अवश्य हो।
ए हजुर हजुर। जस्तै अब देश अहिले सङ्घीयतामा गइसकेको छ होइन, कार्यान्वयनमा आइसकेको छ होइन, तीनवटा सरकारहरू छन् होइन, र तीनवटा सरकारहरू मध्येको स्थानीय सरकारले अझै कृषकसँग नजिक रहेर काम पनि गर्ने अवसर पाइरहेको छ र सँगसँगै हरेक जिल्लामा कृषि ज्ञान केन्द्र भनेर ज्ञान केन्द्र पनि स्थापना गरिएका छन्।
हजुर हजुर।
यी लगायतका अहिलेका संरचनाले कृषिको विकासमा केही योगदान दिन पर्याप्त छन् या यिनमा केही परिमार्जन गर्नुपर्छ?
हेर्नुहोस्, यो कुरा गर्दाखेरि त कहिलेकाहीँ मन नै खिन्न खिन्न भएर पनि आउँछ। पहिलाको संरचनामा पनि हामीले आवश्यकता अनुसारको कृषकहरूलाई सेवा पुर्याउन सकेका थिएनौँ, यो यथार्थ हो। अहिले गएर के छ भने कृषिलाई चाहिँ खै अब यसलाई यो त त्यसै पनि भइहाल्छ नि, बाबुबाजेदेखि त कृषि गरिरहेछ भने अब किन नहुने भन्ने पनि कता कता सोच हुन्छ कि भयो कि भन्ने जस्तो पनि लाग्छ। र अहिले कृषिको जुन संरचना छ यो अति नै दयनीय मैले महसुस गरेको छु। हामीहरूको हरेक जिल्लामा जिल्ला कृषि विकास कार्यालय थियो, जिल्ला पशु सेवा कार्यालय थियो, त्यहाँ केही विशेषज्ञहरू थिए। हरेक जिल्लामा सेवा केन्द्रहरू, उपकेन्द्रहरूको मार्फतबाट कृषि प्रसार कार्यकर्ताहरू, पशु सेवा कार्यकर्ताहरूको माध्यमबाट कृषि र पशु सेवामा सेवा पुर्याइराखेको थियो। त्यो पनि कमी नै थियो। अहिले त के भयो भने गाउँपालिका, यो गाउँपालिका नगरपालिकामा एक एकजना यसो कृषक के अरे सेवा प्राविधिकहरू पठाउने र जिल्लाको स्थिति बडा नाजुक छ। ज्ञान केन्द्र भनेका छौँ, यतातिर अर्को जिल्ला पशु विकास पशु चिकित्सा केन्द्र भनेका छौँ। कति ठाउँमा त दुईटा तिनवटा जिल्ला एउटा एउटा ज्ञान केन्द्र हेरिरहेछ। 77 जिल्लामा अहिले 51-52वटा जति ज्ञान केन्द्रहरू इस्टाब्लिस भएका छन्, अरू त त्यतिकै बाँकी छन्। त्यसकारण के भइरहेछ भने जुन अहिलेको च्यालेन्ज छ, अहिलेको जुन चुनौतीको छ, हामीले पहिलाको जस्तो रूपमा हामीले एउटा जिल्लामा चाहिँ विशेषज्ञको एउटा टोली चाहिन्छ, धेरै कम गरौँ, विशेषज्ञको टोली चाहिन्छ र स्थानीय सरकारलाई उसको सम्पर्कको हिसाबले, उसलाई सेवा पुर्याउने हिसाबले, उसलाई पनि सहयोग दिने हिसाबले जिल्लाहरू चाहिँ एउटा सबल भएर आयो भने मात्रै यो च्यालेन्जलाई धेरै हदसम्म हामीले पुरा गर्न सक्छौँ जस्तो लाग्छ। र कुनै कर्मचारी एकजना हामीले त्यहाँ पठाइदिने गर्दैमा त्यो काम हुनु सक्दैन, किनभने अहिलेको प्रविधि यति छिटो विकसित भइरहेछ, त्यो कर्मचारीलाई पनि समय अनुकूल तालिम दिनु पर्यो, त्यसलाई ताजगी पुनर्ताजगी तालिम दिनु पर्यो। यी सबै व्यवस्थाहरू गर्नको लागि जिल्लाको सहयोग एकदम अति जरुरी छ। त्यसकारण मैले अहिलेको संरचना चाहिँ यो अधुरो हो। अब हामीले कार्यान्वयन स्तरमा सफल होला भन्ने चाहिँ म चाहिँ शङ्का गर्छु।
तर पनि अब हेर्दै जाउँ, हामीले अहिले नै हतोत्साह हुने बेला पनि होइन। अहिले जुन प्राथमिकता सरकारबाट आएको छ त्यसलाई कार्यान्वयन स्तरमा हामीले इमान्दारीपूर्वक, विगतमा कतिपयले राम्रा भने, कतिले नराम्रा कति कार्यक्रमहरूलाई भने, त्यो आत्मआलोचना गरेर सबै तहले ल है यो अब सबभन्दा ठुलो चुनौती हो, यो कृषिले नै हामीहरूको पुरा जनसङ्ख्यालाई पालन पोषण गर्छ, भरण गर्छ, आत्मनिर्भरता गर्छ। बढी भएको र बढी मूल्य हुने वस्तुको यदि हामीले उत्पादन गर्छौँ भने हामीले निर्यात गरेर आय आर्जन गर्न सक्छौँ भन्ने हुन्छ। कार्यान्वयन स्तर अहिले नै अहिलेकै बजेटलाई पनि, र अर्को कुरा के छ भने स्थानीय तहमा स्थानीय सरकारसँग पनि बजेटहरू राम्रो अहिले व्यवस्था गरिएको छ।
हो।
त्यहाँ पनि मैले त के भन्छु भने हरेक स्थानीय तहले कुन खेती, कुन पशुपालन, कुन चाहिँ बाली हामीहरूको लागि उपयुक्त छ र हामीलाई आवश्यकता छ भनेर छनौट गर्नुपर्छ। उहाँहरूको अनुभव, किसानहरूको आफ्नो अनुभव र बाँझो जग्गा राख्नु हुँदैन भन्ने चाहिँ एउटा क्याम्पेन नै हामीले गर्नुपर्ने अवस्था आउँछ।
हजुर।
करार खेतीमा पनि हामी त्यसरी लिन सक्छौँ, कृषि पर्यटनतिर पनि हामीले लिएर गर्न सक्छौँ। अब यो कोभिडले हामीलाई चुनौती र अवसर दुवै दिएको मैले चाहिँ ठानेको छु र हामीहरूको अब तर मैले अन्तमा पनि के भन्छु, जहिले पनि के भन्ने गरेको छु भने हामीले इमान्दारीपूर्वक हामीले कार्यान्वयनमा जानुपर्छ। अहिले पनि धेरै ठुलो फड्को मार्न सकिन्छ।
यतिखेर कोभिड-19 को प्रकोपले लकडाउन पनि छ होइन, हामी कोभिड-19 को कारणले गर्दा निकै समस्यामा पनि छौँ। हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू कस्तो अवस्थामा हुनुहुन्छ भने उहाँले काम नगरी पनि सुख छैन, किनभने कोभिड त सधैँभरि रहँदैन भनेपछि काम त गर्नै पर्यो, उब्जनी त गर्नै पर्यो, काम गर्न खेतबारीमा जानै पर्ने पनि छ अनि कोरोनाबाट बच्नु पनि परेको छ।
हजुर, हो,
उहाँहरूले यसलाई कसरी सन्तुलन गर्दै गर्दै काम गर्न सक्नुहुन्छ, बच्न सक्नुहुन्छ, बजारमा जान सक्नुहुन्छ? कृषक दाजुभाइ दिदीबहिनीले यतिखेर आफ्नो कामलाई असर नपार्ने गरी बच्ने उपायहरू के छन् त्यो बताइदिनुहोस् न।
हामीले यो गर उ गर भन्नुभन्दा पनि सामाजिक दूरी कायम गरेर बढी से बढी फाइदा हुने बाली वस्तुहरू उत्पादन गर्ने प्रक्रिया चलाउनुपर्छ। त्यसको लागि जुन अहिले पकेट कार्यक्रम भनेका छौँ, हरेक स्थानीय सरकारमा एउटा एउटा कृषि पकेटहरू विकास गर्नुपर्छ भनेका छौँ, त्यो पनि एउटा मोडेल भएर जान सक्छ। एक वर्षको लागि कृषि भनेर एक वर्षको लागि मात्रै गर्ने कुराहरू पनि छ। एक वर्ष हामी असफल भयो भने त पाँचौँ वर्ष यसले हान्छ, पाँचौँ वर्ष असर पार्छ। त्यसकारण के छ भने यसले चाहिँ एउटा दिगो व्यवस्थाको हिसाबले र अब बिउ बिजनै उन्नत बिउ बिजनको प्रयोगहरू गर्नु पर्यो। अब मलको कुरा आउँछ, हेर्नुहोस् हाम्रो विडम्बना कस्तो छ, आवश्यक भएको बेलामा मलहरू हामीले पुर्याउन सकिरहेको छैनौँ, यथार्थ हो। त्यसकारण जसले यो व्यवस्था गरेको हुन्छ मल बिउको लागि सुनिश्चित गर्ने भनेर त हामीले त भन्यौँ, लेखेको पनि छौँ, ल गर्नुपर्छ पनि भनिरहेछौँ, तर गर्नु पर्यो, गर्नुपर्छ भन्नु र गर्नु पर्योमा फरक छ, गर्नै पर्छ। तब मात्र कृषकहरूलाई चाहिएको बेलामा छैन भन्दाखेरि कृषक कति हतोत्साही हुन्छ। आज भनौँ न उत्पादन भएको डोजर लगाएको पनि देखियो, दुध सडकमा पोखेको पनि देखियो। यो यसको भनाइ के हो भने हामीले राम्रोसँग योजना नगरिकन, प्लान नगरिकन प्रोडक्सनहरू मात्रै गराएर मात्रै हुँदो रहेछ। बजारले के मागेको छ त्यस्तै किसिमको उत्पादन प्रणालीहरू हामीले अपनायौँ भने कृषकले उचित मूल्य पनि पाउँछन्, सही उनीहरूको जागरण पनि हुन्छ। अब उखुको हेर्नुहोस् न, उखुको भुक्तानी नभएर कसरी के के हालत भयो
हो हो।
कृषिमा। अब गोलभेडै उत्पादन गऱ्यौँ भने पनि साना साना त्यहाँ कोअपरेटिभहरू या कृषकको समूहहरूलाई चाहिँ ल यो केचप बनाउने, गोलभेडाको अब ससेस बनाउने भन्ने हिसाबले पनि जान सक्नुपर्छ।
हामीसँग कुराकानी गर्नुभयो यो महत्त्वपूर्ण समयको लागि र जानकारीको लागि यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो शिवसुन्दर श्रेष्ठ, जसको कृषिमा निकै लामो अनुभव छ, उहाँ विज्ञ पनि हुनुहुन्छ। हामीले उहाँसँगको कुराकानीमा जे जे कुराहरू यहाँ प्रस्तुत गऱ्यौँ, हामीलाई विश्वास छ यो पक्कै पनि कृषि क्षेत्रको विकासका लागि र समग्र देशको उन्नतिका लागि एउटा सानो सुझाव हुनेछ र यस्तै सुझावहरू सङ्कलन गरेर नीति नियमहरू बनाउँदै जाने र तिनलाई कार्यान्वयन गर्दै जाने हो भने विकास असम्भव छैन, अर्थतन्त्र माथि उठाउन असम्भव छैन। आजको लागि यो संवाद हामी यहीँ अन्त्य गर्छौँ।
हामी फेरि आउँछौँ, साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।